हामी निरन्तर न्युजमा छौँ। सेना समायोजन विशेष समिति बैठकले स्वैच्छिक अवकाश तथा पुनर्स्थापनामा जाने माओवादी लडाकुहरूको विदाईका लागि 15 दिने कार्यतालिका पारित गरेको छ। शुक्रबार बेलुकी प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समितिको बैठकले सचिवालयले पेश गरेको प्रतिवेदनका आधारमा 15 दिने कार्यतालिका अनुमोदन गरेको हो। विदाई प्रक्रिया सुरु गर्ने मितिका विषयमा भने आइतबार बस्ने बैठकले निर्णय गर्ने बताइएको छ। 15 दिने कार्यतालिका अनुसार माओवादी लडाकुहरूको विदाईका लागि सचिवालयका कर्मचारीहरू शिविरमा पुग्ने समय 3 दिन र विदाई प्रक्रियाका लागि 12 दिन रहने गरी 15 दिने कार्यतालिका तयार पारिएको अर्थमन्त्री वर्षमान पुनको भनाइ थियो। बैठकमा स्वैच्छिक तथा पुनर्स्थापनामा जाने माओवादी लडाकुहरूलाई यस वर्ष 50% र अर्को वर्ष 50% का दरले व्यक्तिगत बैंक खाता मार्फत रकम दिने सहमति पनि भएको मन्त्री पुनको भनाइ थियो।
छैन। त्यसमा चाहिँ जस्तै ब्याङ्किङ च्यानलबाट दिउँ, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड मार्फतै दिउँ र त्यो जहाँनिर नजिक बैंक छ जसले जुन चोइस गर्छ त्यसैमा चाहिँ खाता खोलेर पठाइदिउँ भन्ने पनि हाम्रो कुनै मतभेद रहेन।
त्यसो सहमति।
अहिले 50% दिउँ, यो वर्ष आर्थिक वर्ष 50%, अर्को आर्थिक वर्ष 50% भन्नेमा पनि कुनै विवाद भएन। र अरू चाहिँ घरसम्म पुग्नको लागि चाहिँ पकेट खर्चको रूपमा दिनेमा पनि कुनै मतभेद छैन।
बैठकमा सचिवालयले पेश गरेको प्रतिवेदन अपुरो रहेकोले आगामी कार्यतालिका सहितको प्रतिवेदन आएपछि आइतबार बस्ने अर्को बैठकले थप निर्णय गर्ने एमाले नेता भीम रावलले बताउनुभयो। बैठकले सचिवालयलाई आइतबारको बैठकमा विदाईमा, समायोजनमा र शिविरमा रहेका सम्पत्ति विवरण तथा संरचनाको उपयोगिताको विषयमा स्पष्ट कार्यतालिका सहितको प्रतिवेदन पेश गर्न पनि निर्देशन दिएको नेता रावलको भनाइ थियो।
तत्कालै सरकारले त्यसको योजना बनाओस् र त्यसमा चाहिँ खटाउनु पर्ने आवश्यक खटाओस् हामीले पहिले पनि भन्यौँ। यसको अद्यावधिक सम्पूर्ण विवरण सचिवालयले वर्कआउट गरेर ल्याओस् भनेर हामीले भनेका थियौँ, तर त्यो आज आउन सकेन। र हामीले त्यसमा आज पनि के भन्यौँ भने त्यसको सम्पूर्ण सम्पत्तिको विवरण पनि चाहियो, त्यसको सुरक्षाको तत्काल प्रधानमन्त्रीजीले सरकारले निर्देशन दिनु पर्यो, गर्नु पर्यो भन्ने कुरा आज पनि हामीले भन्यौँ, अस्तिको बैठकमा पनि भनेका थियौँ। सबभन्दा पहिले अद्यावधिक आउनु पर्यो, त्यो सुरक्षित हुनु पर्यो, त्यसपछि त कसरी प्रयोग गर्ने भन्ने कुरा राजनीतिक दलको बिचमा छलफल गरेर अनि सहमति गरेर सरकारले तदनुकूल गरोस् भन्ने प्रस्ताव हामी राख्दै आएका।
बैठकमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समायोजनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनका लागि नेपाली सेनालाई गृह कार्यमा जुट्न निर्देशन दिइसकेको पनि जानकारी गराउनु भएको अर्थमन्त्री पुनको भनाइ थियो। मन्त्री पुनले शिविरमा रहेका 94 जना लडाकुहरूको विभिन्न कारणले मृत्यु भएको र 92 जना लडाकु काठमाडौँमा वर्गीकरण प्रक्रियामा सहभागी भएको पनि जानकारी गराउनु भएको थियो। बाक्लो कुहिरो र शीतलहरका कारण तराईका अधिकांश जिल्लाको जनजीवन कष्टकर बन्दै गएको छ। घाम देख्न नपाएको एक साता बित्न लाग्दा तराईमा कठ्याङ्ग्रिँदो चिसोले 7 जनाको ज्यान लिइसकेको छ भने हवाई सेवा समेत अवरुद्ध भएको छ।
मध्यपूर्वी तराईको धनुषा, महोत्तरी, सर्लाही, सिराहा, बारा सहितका जिल्लाहरूको जनजीवन कष्टकर बन्दै गएको छ। शीतलहरका कारण लगातार चिसो बढेपछि पूर्वी तथा मध्य तराईमा एक साता यता 7 जनाको मृत्यु भएको छ। एक सातादेखि बढेको चिसोले कठ्याङ रिएर धनुषामा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बिन्दी बेला गाविसमा सुबदा कानु र थुमौनाका राम नरेश पण्डित भएका छन्। चिसोका कारण बाक्लो हुसु लाग्दा सडक दुर्घटनामा समेत परेर धनुषामा एक सातामा 4 जनाको ज्यान गएको छ। यता जिल्ला प्रशासन कार्यालयमा शुक्रबार बसेको दैवी प्रकोप उद्धार समितिको बैठकले तत्काल चिसोबाट बच्नका लागि जनकपुर नगर क्षेत्र, ग्रामीण क्षेत्रका चौक चौताराहरूमा स्थानीय संस्था, नगरपालिका, गाउँ विकास समिति र नेपाल रेड क्रसको संयोजनमा अगिनाको प्रबन्ध गर्ने निर्णय गरेको छ। बैठकले आइतबारसम्म मौसममा सुधार नआए जिल्लाका सम्पूर्ण विद्यालयहरू पनि बन्द गर्ने निर्णय समेत गरेको छ। गत एक सातादेखि चलेको चिसो हावा, बाक्लो कुहिरो र शीतलहरका कारण विद्यालयहरूमा विद्यार्थीको संख्यामा कमी आएको, बढ्दो चिसोका कारण जनकपुर अञ्चल अस्पतालमा श्वास प्रश्वास रोगीहरूको संख्यामा वृद्धि पनि भएको छ। बाक्लो कुहिरोका कारण जनकपुरबाट उड्ने हवाई उडान सेवा शुक्रबार चौथो दिन पनि अवरुद्ध रहेका कारण यात्रुहरू समस्यामा परेका छन्। यस्तै सप्तरीमा चिसोले कठ्याङ रिएर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 21 वर्षीय प्रमोद कुमार चौधरी रहेका छन्। राति सुतेको समयमा एक्कासी चिसोले काम्न थालेपछि उपचारका लागि सगरमाथा अञ्चल अस्पताल लैजाँदै गर्दा उनको बाटोमा नै मृत्यु भएको छ।
शीतलहरकै कारण केही दिन यता बारा, पर्सा, रौतहट लगायतका जिल्लामा पनि जनजीवन प्रभावित बनेको छ। चिसोका कारण रौतहटमा गमरिया पर्सा 6 लक्ष्मीपुरका 45 वर्षीय श्याम ठाकुर र धर्मपुर 3 का 55 वर्षीय उपेन्द्र झाको बिहिबार मृत्यु भएको हो। दम लगायतका समस्या भएका बिरामीलाई अहिलेको मौसम प्रतिकूल हुने चिकित्सकको भनाइ छ। चिसोका कारण रौतहट जिल्लाका सामुदायिक विद्यालय एक साताका लागि बन्द गरिएका छन्। दक्षिणी भेगका निजी विद्यालय पनि बन्द भएका छन्।
प्रधानमन्त्रीले राजीनामा दिएर बाटो खुला गरेपछि राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने वातावरण सहज हुने नेकपा एमालेका नेता केपी ओलीले विश्वास व्यक्त गर्नुभएको छ। आफ्नो निवास बालकोटमा आयोजित कार्यक्रममा ओलीले 7 बुँदे सहमतिमा नै राष्ट्रिय सहमतिको सरकार गठन हुने कुरा उल्लेख भएका कारण यसमा विलम्ब गर्न नहुने बताउनुभयो। आगामी सरकारको नेतृत्व नेकपा एमाले दावी नगरे पनि परिआएपछि भने पछि नहट्ने ओलीको कथन थियो। आफूले पनि पार्टीको तर्फबाट सभासदको र प्रधानमन्त्रीको दावी नगरेको, तर आफू प्रधानमन्त्री भए अहिलेसम्मकै उल्लेखनीय काम गर्ने उहाँको विश्वास रहेको छ।
केही शर्तका कुराहरू भन्ने पनि चर्चामा आयो, जो वास्तवमा अहिले नेकपा एमाले भित्र एकताको निम्ति भनेर जुन प्रयास भइरहेको छ या चर्चा भइरहेको छ, त्यस कुरासँग आत्तिएर पनि केहीले त्यस प्रकारको गरेका छन्, केहीले नबुझेर पनि त्यस्तो प्रकारको गरेका छन्। म तपाईँहरूलाई के बताउन चाहन्छु भने, पहिलो कुरा त केपी ओलीको कुनै शर्त छैन। शर्त केही छ भने पार्टीको देशको व्यापक कुरा बाहेक आफ्नो निजी कुनै शर्त छैन। अर्को, पार्टी एकताका निम्ति केपी ओलीले कुनै पद ओहदा आदि इत्यादि लाभ हानिको लेनदेन कारोबार गर्दैन।
पछिल्ला दिनमा भएको पार्टीभित्रको एकताका कुरा कुनै नेताको विरुद्ध नभएको दावी गर्दै ओलीले एकताका नाममा आफ्नो कुनै शर्त पनि नभएको खुलासा गर्नुभयो। सभासदका लागि अध्यक्ष खनालले प्रस्ताव गरेको स्वीकार गर्दै ओलीले यसबारे आफूले ठोस निर्णय गरि नसकेको बताउनुभयो।
गत 8औं महाधिवेशनमा हामी दुईटा प्यानल भएर चुनाव गऱ्यौँ। त्यो एउटा लोकतान्त्रिक अभ्यास हो। तर त्यसो भनेर त्यो एकदम प्यानल वाइजै त्यस्तो छ भन्ने कुरा पनि होइन। हिजोको प्यानल पनि अहिले छैन, त्यो प्यानल पनि समयक्रममा समाप्त भइसक्यो। तपाईँहरूले देख्नुभएको छ त्यस प्यानल अनुसार चलिरहेको छैन। र अहिले अर्को एउटा प्यानल खडा गर्न खोजेको, अर्को ध्रुवीकरण गर्न खोजेको, कसैलाई एक्ल्याउन खोजेको, कसैको मोर्चाबन्दी बनाउन खोजेको, त्यस प्रकारको जुन अलिकति चर्चा परिचर्चा र एउटा आशंकाको स्थिति बनाउन खोजिएको छ, त्यस प्रकारको स्थिति पनि होइन।
पार्टीमा संस्थागत निर्णय मान्ने र समान जिम्मेवारीको समस्या आएको स्वीकार गर्दै ओलीले यसलाई सही ठाउँमा ल्याउन पनि आपसी एकता आवश्यक रहेको बताउनुभयो। आठौं महाधिवेशनमा दुई प्यानल भएर लोकतान्त्रिक पद्धतिको उपयोग गरेका कारण केही समस्या आएको उहाँको स्वीकारोक्ति छ। तर यो प्यानल अहिले नभएको पनि ओलीको भनाइ छ। सरकार भन्दा पनि संविधान प्रमुख कुरा भए पनि राष्ट्रिय सहमतिको सरकार निर्माण भए मात्र शान्ति र संविधानले चाँडै निकास पाउने भएका कारण यसको आवश्यकता रहेको ओलीको भनाइ थियो। न्युज 7 मा पालो भएको छ ब्रेकको। हामी निरन्तर न्युजमा छौं।
हामी निरन्तर न्युजमा छौं। नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले आफ्नो नेतृत्वमा राष्ट्रिय सरकार बन्न नदिन पार्टीभित्र नै खेल भइरहेको बताउनु भएको छ।
पूर्व प्रधानमन्त्री देउवाले कांग्रेस केन्द्रीय समितिले आफ्नो नेतृत्वमा राष्ट्रिय सरकार गठन गर्ने निर्णय गरिसकेको बताउँदै कांग्रेसभित्र आफ्नो नेतृत्वमा सरकार बन्न नदिने खेल भइरहेको आरोप लगाउनुभयो। नेपाली कांग्रेस नुवाकोट क्षेत्र नम्बर 2 द्वारा आयोजित क्षेत्रीय भेलाको उद्घाटनको लागि चौगाडा जाने क्रममा शुक्रबार विदुर पुग्नुभएका पूर्व प्रधानमन्त्री देउवाले सञ्चारकर्मीहरूसँग समस्या समाधानका लागि राष्ट्रिय सहमतिको सरकार निर्माण हुनुपर्नेमा जोड दिनुभयो। पार्टी विवादको बारेमा खासै खुल्न नचाहनुभएका नेता देउवाले विभिन्न भातृ संगठन विघटनको निर्णय सभापतिले फिर्ता लिनुपर्ने आफ्नो अडान कायमै रहेको बताउनुभयो। चिनिया प्रधानमन्त्री बेन जियाओको नेपाल भ्रमण स्थगित हुनु दुवै देशको कूटनीतिक कमजोरी भएको बताउँदै नेता देउवाले आपसी सहमतिबाट भ्रमणको नयाँ मिति तय गरिनुपर्ने बताउनुभयो।
दृष्टिविहीन बेलायती नागरिकले समुद्र सतहदेखि 5360 मिटर माथि रहेको सगरमाथा बेस क्याम्प शिविरको पदयात्रा सफलतापूर्वक सम्पन्न गरेका छन्। The mountain company बेलायत मार्फत पदयात्राको सुरुवात गरेका दृष्टिविहीन सहित 4 दृष्टिविहीन सहित इङ्ल्यान्डबाट आएका 14 ले पदयात्रा सम्पन्न गरेका हुन्। दृष्टिविहीन बेलायती नागरिक डेभिड क्यारिटनको नेतृत्वमा जेम्स मिलहेज, लेग पिक, टेरी रबिन्सन सहितको टोलीले बेस क्याम्पको यात्रा तय गरेको हो। यस यात्रामा अगुवा डेभिड क्यारिङटनले 3 वर्ष अगाडि उपल्लो मुस्ताङको यात्रा गर्नुभएको थियो। यस यात्राले आफूहरूलाई जीवनको अधिकतम खुसी प्रदान गरेको टोलीले बताएको छ। अब बिजनेस न्युज। नेपालमा शहरी विकासको अवस्था नाजुक भएको हुँदा निश्चित मापदण्डको आधारमा स्याटेलाइट सिटीको विकास गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्।
राजधानी काठमाडौँमा भएको अव्यवस्थित विकास निर्माणका कारण कुनै पनि बेला दुर्घटना हुने अवस्था रहेकोमा सम्बन्धित क्षेत्रका विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। राजधानीमा आयोजित शहरी परिदृश्य तथा यसको भविष्य विषयक कार्यशालामा Nepal land and housing developers एसोसिएसनका उपाध्यक्ष ओम राज भण्डारीले काठमाडौँको शहरी विकासको योजनाबद्ध हुन नसकेको भन्दै शहरको मध्यभागमा पनि दुर्घटना हुने अवस्था रहेकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले महँगो घर खरिद गर्दैमा सुरक्षित हुन नसकिने हुँदा सुरक्षित आवासको विकासमा लाग्नुपर्नेमा जोड दिनुभयो।
सहरको सबैभन्दा ठुलो हेर्ने हो भने भल्नरेबिलिटीको एस्पेक्टले र डिजास्टरको एस्पेक्टले हेर्ने हो भने सहरको मध्य भागलाई हामी आज जहाँ हामी धेरै नेपालीको फोकस अहिले सहरमा हेर्ने हो भनेदेखि यो किसिमको घरहरू छ जहाँ कुनै पनि घटना घट्यो भनेदेखि हामीले धेरै ज्यान गुमाउनु पर्ने अवस्थामा पनि छ। हामी काठमाडौँलाई हेर्दाखेरि जुन अहिलेको एक्जिस्टिङ फेसिलिटी पुगिरहेको छैन र क्यारिङ क्यापेसिटी हामीले सहरले धान्न सक्ने अवस्थामा छैन भनेदेखि अर्को हाम्रो लागि चुनौती भनेको एभ्री इयर ग्रोइङ पपुलेसन जुन लगभग 2 लाख जनसङ्ख्या आइरहेको छ भन्दाखेरि हामी अहिले एक्जिस्टिङको जनसङ्ख्यालाई यो सुविधा कसरी सम्पन्न बनाउने र अर्को कुरा नयाँ आउने जनसङ्ख्या र पपुलेसन्समा चाहिँ कसरी रिलोकेट गर्ने भन्ने चुनौती लाग्छ।
उहाँले काठमाडौँको जनसङ्ख्यालाई नियन्त्रण गर्न तथा पुनर्वासको व्यवस्था गर्नु चुनौती रहेको बताउनुभयो। The real estate business school थाइल्यान्डका निर्देशक सोपोन पोन्चोक चाईले काठमाडौँको शहरी अवस्थाको सुधार गर्नुपर्ने भन्दै सस्तो तथा गुणस्तरीय सस्ता घरहरू निर्माणमा लाग्नुपर्ने बताउनुभयो।
7.5 million rupee. This is a house price in Kathmandu. It is the same price in Bangkok. The same price in Bangkok. Why? Because maybe you provide a higher income group, but for Thailand, 7.5 is in the medium term. And we have some house very cheap, around only 2 million rupee or something.
कार्यक्रममा शहरी विकास गर्न दीर्घकालीन नीति, सुरक्षा मापदण्ड, व्यवस्थित बसोबासको प्रक्रिया लगायतका विषयमा वक्ताहरूले आफ्नो भनाइ राख्नु भएको थियो।
हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर न्युजमा छौँ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजिप्टको राजधानी कायरोमा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप भएको छ। इजिप्टको संसद बाहिर धरना दिइरहेका एक प्रदर्शनकारीलाई सुरक्षाकर्मीले निर्घात कुटपिट गरेको तस्बिर इन्टरनेट मार्फत सार्वजनिक भएपछि दोहोरो झडप सुरु भएको बताइएको छ। झडपका क्रममा प्रदर्शनकारीले राजधानी कायरोमा एक निजी कारमा आगजनी गर्नुका साथै सैनिकमाथि ढुङ्गामुढा समेत गरेका छन्। झडपका क्रममा कैयौं प्रदर्शनकारी घाइते भएको त्यहाँको प्रहरीले जनाएको छ। निर्दोष व्यक्तिलाई कुटपिट गरेको आरोपमा सयौंको संख्यामा प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई तितर बितर पार्न प्रहरीले हवाई फायर समेत गरेको छ। इजिप्टमा केही सातादेखि सैन्य शासन विरुद्ध संसद भवन बाहिर प्रदर्शनकारीले धरना जारी राखेका छन्। धरनाका क्रममा प्रदर्शनकारीले सैन्य शासकले देशको शासनभार जनतामा सुम्पनु पर्ने माग गर्दै आएका छन्। अब खेल प्रसङ्ग। सूर्य नेपाल गल्फ टुर अन्तर्गतको सातौं प्रतियोगिता CMS open गल्फको उपाधि शिवराम श्रेष्ठले हात पारेका छन्। 3 दिनसम्म चलेको प्रतियोगिताको अन्तिम दिन श्रेष्ठ प्रथम हुँदा एमेच्योरतर्फ तासे छिरिङले उपाधि हात पारेका हुन्।
काठमाडौँको गोकर्ण गल्फ कोर्समा शुक्रबार सम्पन्न अन्तिम 2 ओभर पार 74को स्कोर बनाउँदै शिवराम श्रेष्ठले समग्रमा 1 अन्डर पार 215को स्कोर कार्डका साथ पहिलो भएका हुन्। त्यसैगरी अन्तिम दिन 1 अन्डर पार 71को स्कोर कार्ड सहित समग्रमा 3 ओभर पार 219को स्कोर कार्डका साथ सूर्य प्रसाद शर्मा दोस्रो भएका हुन्। त्यसैगरी शर्मा भन्दा 2 स्ट्रोक बढी खेलेका तोरण विक्रम शाही तेस्रो भए। उता एमेच्योरतर्फ तासी छिरिङले उपाधि जितेका छन्। अन्तिम दिन 2 ओभर पार 74को स्कोर सहित समग्रमा 6 ओभर पार 222को स्कोर सहित तासीले उपाधि जितेका हुन्।